नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। संसदमा सरकार विरुद्धमा गर्मागर्मी आलोचना र बहस भयो। आफू बोल्ने, टाप कस्ने सांसदहरूको परम्परा र मन्त्रीलाई अनिवार्य खोज्ने माननीयहरूले संसदमा ताण्डव देखाइरहेका छन्। विनियोजित बजेटका विभिन्न शीर्षकमा भइरहेको छलफल संशोधन वा त्रुटि सच्याउनेतर्फ नभए पनि यसले जनतामा सचेतता भने छर्नेछ। तर जनताबाट चुनिएर आएका माननीयहरू भने आफ्नो बोल्ने पालो नआएसम्म बस्ने, त्यसपछि भाग्ने प्रवृत्ति मौलाउँदो छ। संसद बैठक बसेको दिन र सांसदले हाजिर गरेको दिनमा भत्ताको व्यवस्था हुन्छ। भत्ता संसद बसेको अवधिभरको हुन्छ, तर सांसदहरू आफू खुसी भागिदिन्छन्। यसले हाम्रा माननीयहरू जनता र लोकतन्त्रप्रति कति वफादार छन् त शङ्का उत्कर्षमा पुगेको छ। सरकार संसदको अधीनस्थ हो। बजेट ल्याउने कुरा सरकारको सामान्य विषय हो, तर प्रतिनिधि सभा कानुन निर्माण गर्ने थलो पनि हो। कानुन निर्माणमा दिमाग लगाउनु पर्ने विधायकीहरू बजेटमा आग्रह पूर्वाग्रहको पोको फुटाइरहेका छन्। संसदीय व्यवस्था र मान्यतालाई थप विकृतितर्फ लैजाने काम भइरहेको छ। यो व्यवस्थामाथि जनताको विश्वास कम गराउने काम भइरहेको छ। कानुन निर्माण गर्ने थलोले मूल्य मान्यता र आदर्शलाई गति दिँदै नयाँपन खोजी गर्न नसकिए संविधान र व्यवस्था सङ्कटतर्फ होलिनेछ। यसले सिङ्गो मुलुकप्रतिको दायित्व र हितलाई ओझेलमा पार्नेछ र मुलुक असफलतातर्फ थप अग्रपथमा लम्किनेछ। संसदमा भत्ता लिने तर बैठक अवधिभर पनि बस्न नसक्ने माननीयले नैतिकताको आधारमा पद खाली गरून्। जनताको पसिनाबाट सिंचित रकमलाई भत्ता मार्फत बुझ्नेले दायित्व पनि पुरापुर लिनै पर्छ।
अब न्यूज 8 का हेडलाइन्स। आगामी वर्षको बजेटबारे संसदमा गल्फती, आफ्नै बजेटले प्रधानमन्त्री प्रचण्ड सङ्कटमा, सत्ता गठबन्धन एमालेदेखि आफ्नै पार्टीका सांसदबाट आलोचना।
शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पन्यौ त्यतैतिर हान्ने।
राप्रपा अध्यक्ष लिङ्देनले संसदको रोस्टमबाटै च्याते भौतिक मन्त्रालयको बजेट पुस्तिका, सांसद शाहीबाट भौतिक मन्त्री महासेठलाई बजेट किताब फिर्ता।
यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो?
सरकार बाहिर हुँदा आफैले उठाएका प्रश्न बन्यो गृहमन्त्री रविका लागि भारी। अपराध अनुसन्धानदेखि सुशासनमा प्रश्न, सिंह जस्तो मुटु भएको मान्छे किन सुतेको भन्दै कटाक्ष।
मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले?
भत्किएका विद्यालय संरचना निर्माण भन्दा शिक्षकलाई राजनीतिक आबद्धता बाहिर ल्याएको भन्दै शिक्षा मन्त्री गदगद, संघीयताको मर्म विपरीत शिक्षक सरुवा कार्यविधिको बचाव।
शिक्षक सरुवामा चाहिँ पहुँच भएको मान्छेहरूको मात्रै एक्सेस भयो, जो मान्छे राजनीतिमा लागेको छैन, पहुँच छैन।
र नेपालमा करिब 6 लाख महिला आङ खस्ने समस्याबाट ग्रसित, अधिकांश ग्रामीण भेगका महिलाहरू प्रभावित। सरकारले दिएको निशुल्क परीक्षण र शल्यक्रिया सेवा उपभोग गर्नबाट नै वञ्चित। हामी निरन्तर न्युजमा छौँ। प्रधानमन्त्री प्रचण्ड आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गरेपछि गम्भीर सङ्कटमा फँसेका छन्। प्रचण्डकै पार्टीका सांसदले समेत कडा शब्दमा आलोचना गर्दै सरकारमाथि प्रश्न उठाइरहेका छन् भने सत्तारूढ दल र प्रतिपक्षले पनि खरो प्रश्न गरिरहेका छन्। सत्ता समीकरणमा समस्या नआउने दावी गरिरहेका प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार भने सङ्कटतर्फ हेलिएको छ। एक रिपोर्ट।
बजेट विनियोजनपछि प्रचण्ड सर्वाधिक आलोचनाको पात्र बनिरहेका छन्। विश्वास पात्र वर्षमान पुनलाई अर्थमन्त्री बनाएका प्रचण्ड बजेट विनियोजनमा पुग्दा विवादमा फँसेका हुन्। बजेट विनियोजनमा प्रचण्डको चुनावी क्षेत्र गोर्खा, एमाले अध्यक्ष केपी ओलीको गृह जिल्ला झापा, अर्थमन्त्रीको गृह जिल्ला रोल्पा र भौतिक मन्त्री रघुवीर महासेठको जिल्ला धनुषामा बजेटको ओइरो र अन्य जिल्लामा नगण्य योजना परेको भन्दै संसदमा सांसदहरूले प्रश्न गरिरहेका छन्। बजेट विनियोजन निश्चित मापदण्ड र सीमामा रहेर गर्नुपर्ने भए पनि यस्तो हुन नसक्दा सरकार आलोचनाको शिकार बनिरहेको छ। तर सरकारमाथिका प्रश्न असन्तुष्टि मात्रै हुन् वा सरकार ढाल्ने सम्मका हुन्, यो गम्भीर प्रश्न छ। सङ्कटमा फँसेका प्रधानमन्त्री प्रचण्डलाई पदमा बसिरहन आवश्यक स्थिति नबनेको भन्दै आम जनता पार्टीका अध्यक्ष समेत रहेका प्रतिनिधि सभा सदस्य प्रभु शाहले राजीनामा नै दिन सुझाव नै दिएका छन्।
हामी हेरिरहेछौँ यो बजेट पहुँचवालाको बजेट भएको छ, नेपाली जनताको राजस्व होइन, नेपाली जनताले तिरेको कर होइन। हो भने देशभरि जानु पर्दैन। पहुँचवाला नेता र उसको आसेपासे कार्यकर्ता र मन्त्रीहरूको निजी पैसा जस्तो हुने, सीमित ठाउँमा हुने, पुरै देश खाली हुने जो स्थिति छ त्यसको अन्त हुन्छ कि हुँदैन भन्ने प्रश्न गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीको यसमा जवाब चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो हामी यो सङ्घीयतालाई कार्यान्वयन गर्छौँ। अब सङ्घमा 3 करोडभन्दा घटीको योजना रहँदैन। सोध्न चाहन्छु प्रधानमन्त्री, तपाईँको कुरा चलेको छ कि छैन? चलेको छैन भने त कुन मोरल त्यहाँ बस्नुहुन्छ?
सरकारमाथिको आलोचना प्रतिपक्षीबाट हुनु स्वाभाविक भए पनि बजेटले संघीयताको ह्रास गरेको भन्दै प्रचण्ड नेतृत्वको सरकारका पूर्व मन्त्री सुदन किराँतीले समेत कडा शब्दमा आलोचना गरे।
अर्थमन्त्रीले लिएको बजेट पनि ठिकै थियो भन्दै सबै लाग्यो। तर दुःखका साथ भन्नुपर्छ, विनियोजन विधेयकसम्म आउँदाखेरि सङ्घीयता विरोधी र असन्तुलित बजेट आएको स्पष्टै देखियो। सङ्घीयताको जन्मदाता सम्माननीय प्रधानमन्त्री भएको बखतै सङ्घीयताको बदनाम गर्ने, असफलता पार्ने डिजाइन मार्फत आएको हो कि? सङ्घीय प्रणालीलाई खाने किरा कुन कालो सुरुङमा लुकेर बसेको छ, यसको छिटो पत्तो लगाउनुपर्छ।
माओवादी केन्द्रसहित एमाले सांसदहरूले समेत सरकारमाथि प्रश्न उठाएका छन्। तर एमाले सांसदहरूले प्रश्न गर्दा माओवादी केन्द्रले लिएका मन्त्रालय र मन्त्री केन्द्रित देखिन्छन्। एमाले संस्थागत ढङ्गले नै बजेटको आलोचना गर्ने निर्णय गरेकोले पनि हुन सक्छ। एमाले सांसदहरूले सरकारमाथि कडा शब्दमा प्रहार गरिरहेका छन् भने प्रधानमन्त्री प्रचण्ड आफ्नो प्रतिबद्धताबाट पछि हटेको आरोप लागिरहेको छ।
अर्थमन्त्रीले भन्नुभयो छलाङ हानिन्छ। शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पनि त्यतैतिर हानिएको छ।
प्रचण्ड कहाँ चुके? प्रधानमन्त्री प्रचण्डले संघीयताको सबलीकरण गर्न भन्दै 3 करोड मुनिका योजना केन्द्र सरकारले बजेट विनियोजन नगर्ने घोषणा गरेका थिए। यसले संघीयताको सबलीकरण हुनेमा धेरै विश्वास पनि गरेका थिए। तर सरकारले 1 करोडभन्दा कम बजेटका योजना समेत समावेश गरेपछि प्रचण्डमाथि समेत प्रश्न उठेको छ। प्रधानमन्त्री प्रचण्डले आफ्नो प्रतिबद्धता भुलेको विषयलाई माओवादीकै सांसदहरूले आलोचना गरेका छन्। यो विषयमा सांसदहरूले सार्वजनिक महत्त्वको विषय बनाइरहेका छन् भने प्रचण्डमाथि नैतिक दबाव सृजना गरिरहेका छन्। आफैले घोषणा गरेको प्रतिबद्धता विपरीत टुक्रे योजना छनौट किन र कसरी भयो भन्ने विषयमा चित्त बुझ्दो जवाफ पेश गर्न नसके प्रधानमन्त्री प्रचण्डमाथि थप सङ्कट पैदा हुने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मन्त्रालयगत वार्षिक विनियोजन पुस्तिका हातमा परेसँगै सांसदहरू निराशा पोखिरहेका छन्। मन्त्रालयगत बजेट विनियोजनमाथिको छलफलमा सांसदको उपस्थिति पनि संसद भवनमा न्यून छ भने बोल्ने सांसदले पनि असन्तुष्टि र दिगदारी पोखिरहेका छन्। उसो त बजेटबारेको छलफलले खास फेरबदल गर्दैन। राज्यको स्रोत साधन खर्चिएर चल्ने बहस औचित्यहीन बन्दै जाँदा मन्त्रीका जिल्ला र पहुँचवाला नेताका क्षेत्रमा मात्रै बजेट विनियोजन भएकोमा आक्रोश देखिन्छ। एक रिपोर्ट।
संसदमा विनियोजित बजेटमाथि छलफल चलिरहेको छ। बजेटमाथिको छलफलमा भाग लिएका सांसदहरूले सम्बन्धित मन्त्रीलाई प्रश्न गर्नेदेखि आक्रोश पोखिरहेका छन्। तर मंगलबारको दृश्य भने केही फरक र संसदीय मर्यादा बाहिरको जस्तो बन्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेटमाथि आक्रोश पोख्दै पुस्तिका रोस्टरमै च्याते। आफू कम आक्रोश पोख्ने व्यक्ति भए पनि भौतिक मन्त्रालयको बजेट पुस्तिका हातमा परेदेखि तातिएको भन्दै च्यातेर हुर्याउन मन भएको जिकिर गरे।
यातायात मन्त्रालयको यो पुस्तिका हातमा पर्यो, त्यो दिनदेखि म यसरी तातिएको छु कि यो यसरी च्यातेर, यसरी यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राख्छु। मैले
मन्त्री महासेठले बजेट विनियोजनमा मनपरे गरेको र प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गरेको आरोप लिङ्देनको छ। बजेट निर्माण गर्दा विधि भत्काइएको मात्र होइन, लिङ्देनले व्यवस्थामाथि पनि प्रश्न उठाए।
तपाईँहरूले अहिले बजेट बनाउने मौका पाउँदाखेरि जुन प्रकारको मनपरी गर्नुभयो त्यसमा राजेन्द्र लिङ्देनको कुनै आपत्ति छैन, कुनै गुनासो छैन, राप्रपाको कुनै गुनासो छैन। एउटा जनताको प्रतिनिधिको हिसाबले मात्रै यो आक्रोश पोखिराखेको छु। तपाईँहरूलाई त धन्यवाद दिनुपर्छ, किनभने तपाईँहरूले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईँहरू आफै सहयोगी बन्नुभएको छ।
त्यस्तै राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीले कर्णालीलाई हेपेको भन्दै भौतिक मन्त्रीलाई सभामुख मार्फत बजेट नचाहिने भन्दै बजेट किताब फिर्ता गरे। सांसद शाहीले कर्णालीको बाटोको अवस्थाको चर्चा गर्दै विभेद नगर्न चेतावनी दिए। मन्त्री महासेठले धनुषामा आफ्नो र श्रीमती ज्वालाकुमारी महतोको निर्वाचन क्षेत्रमा र एमाले अध्यक्ष ओलीको निर्वाचन क्षेत्र झापामा बढी योजना र रकम विनियोजन गरेको भन्दै संसद र सडकमा आन्दोलन गर्ने उद्घोष गरे।
आज कर्णालीका 10वटा जिल्लामा 7 अर्ब 36 करोड 48 लाख 14 हजार रुपियाँ भौतिक पूर्वाधार मन्त्रालयबाट छुट्याइएको छ भने स्वयं माननीय भौतिक तथा पूर्वाधार मन्त्रीज्यूको श्रीमती र उहाँको निर्वाचन क्षेत्रमा मात्रै गरेर त्यो धनुषा जिल्लामा 8 अर्ब 77 करोड 4 लाख रुपियाँ छुट्याइएको छ। यो कस्तो विभेद हो?
यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो? यदि हो भने मेरो विरोध रहन्न। यदि देश र जनताको करबाट उठेको कुरा हो भने आज यसमा विरोध रहनुपर्छ।
बजेटका लागि आवश्यकता र प्राथमिकताका न्यूनतम मापदण्ड तय नगर्दा हरेक वर्ष विनियोजित बजेटमाथिको छलफलका क्रममा सत्तापक्ष र प्रतिपक्षबीच आरोप प्रत्यारोप चल्दै आएको छ। तर बजेटमा भएका त्रुटि समेत सच्याउने परिपाटी छैन। बजेटमा हुने छलफल संशोधन वा परिमार्जन गर्ने प्रचलन नभए पनि यसले सरकारले निष्पक्षता कायम गर्न सक्यो वा सकेन भन्नेदेखि संसदका विषयहरू रेकर्ड हुने विषय पनि हो। बजेटमा निश्चित मापदण्ड र सीमा तोक्न नसक्दा देखिएको बेथितिलाई रोक्न सरकारले पहल लिनुपर्ने बेला भने भएको छ। उसो त बजेटमा सत्ता पक्षका सांसदहरूले समेत कडा शब्दमा आलोचना र विरोध गरिरहेका छन्। प्रधानमन्त्री र अर्थमन्त्री नैतिक दबावमा परेका छन्। तर के उनीहरूले नैतिकता देखाउँदै बजेटमा भएका त्रुटिमा सार्वजनिक माफीको विषय बनाउने साहस गर्लान्? प्रश्न छ। तर व्यवस्थाकै विरोध गरिरहेको राप्रपाले गरेको विरोध र शैली संसदीय मर्यादामा छ, समीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिशा रियाल, काठमाडौँ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध कंग्रेस आक्रामक बनिरहेको छ। संसदमा समेत गृहमन्त्री लामिछानेलाई अनेक प्रश्न गरिरहेको कंग्रेसले लामिछानेका पूर्ववत अभिव्यक्तिहरूलाई लिएर प्रश्न गरिरहेको छ। तर रविमाथिका प्रश्न कति जायज छन् त? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने प्रश्नै प्रश्नको घेराबन्दीमा परेका छन्। प्रतिनिधि सभामा कंग्रेसले रविमाथि अनेक प्रश्नहरू गरिरहेको छ। रविको क्षमतामा प्रश्न उठाउनेदेखि अपराध अनुसन्धानका विषय कहाँ पुगे भन्दै कंग्रेसले प्रश्न गरिरहेको छ। प्रतिनिधि सभाको बैठकमा कंग्रेस सांसद उदय शमशेर जबराले रविमाथि प्रश्न गरे। सुशासन कायम गराउने प्रतिबद्धता कहाँ पुग्यो भन्दै प्रश्न गरेका उदय शमशेरले संसदमा आक्रोश पनि पोखे।
मेरो प्रश्न गृहमन्त्रीज्यूलाई, तपाईलाई नेपाली जनताले सुशासन, नैतिकता, भ्रष्टाचार मुक्त समाज, not again जस्ता विभिन्न नारामा माया गरेर निर्वाचित गर्नुभयो। गृहमन्त्रीज्यू, यो नारा कहाँ गयो?
गृहमन्त्री लामिछानेले यसअघि संसदकै रोस्टममा उभिएर आफूमा सिंहको मुटु भएको अभिव्यक्ति दिएका थिए। लामिछानेकै अभिव्यक्तिको कटाक्ष गर्दै कंग्रेस सांसद हृदयराम थानीले गृहमन्त्री लामिछानेलाई सिंहको मुटु छ भन्ने तर किन सुतिराखेको भन्दै प्रश्न गरे।
मुटु सिंहको जस्तो हुनुपर्छ, फिस्टाको होइन भनेर भन्नुभयो। शब्दमा गडबड छैन। म तपाईँलाई भन्न चाहन्छु, तीनटा फाइल के हो मलाई भन्नुपर्छ तपाईँ। म पनि के भने यो पार्लियामेन्टको एउटा सदस्य हुँ, तपाईँले मलाई बताइदिनुपर्छ। आज म भन्छु तीनटा फाइल, ती तीनटा फाइल कुन कुन फाइल हुन् ल भन्नुहोस्, ल भन्नुहोस्। तपाईँ सक्नुहुन्छ? तपाईँको शक्तिले भ्याउँछ कि भ्याउँदैन? त्यसैले म तपाईँलाई भन्न चाहन्छु, किन ढिलो गर्नुभएको छ फाइल खोल्न? गृहमन्त्री तपाईँ हो, अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त कि सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले?
कंग्रेसले विभिन्न मन्त्रालयको बजेटमाथिको छलफलको क्रममा यस्ता अनेक प्रश्नहरू गरिरहेको देखिन्छ। कंग्रेसले यस्ता प्रश्नहरू निरन्तर गर्दै आएको छ। आफ्नै बोलीका कारण प्रश्न। रासोपा सभापति रवि लामिछानेले प्रतिपक्षमा हुँदा धेरै पटक जीबी राईलाई सरकारले समात्न नसकेको भन्दै कडा प्रश्न गरे। तत्कालीन गृहमन्त्रीमाथि मुटु छ कि नै भन्दै कडा प्रश्न गरे। यति मात्र नभई अपराध अनुसन्धानमा गृह प्रशासनले काम गर्न नसकेकोदेखि सरकारमाथि अनेक प्रश्न गरिरहेका रवि सरकारमा पुगेपछि आफ्नै प्रश्न आफैतिर आउने क्रम जारी छ। कुनै बेला प्रतिपक्षीको हैसियतमा प्रश्न गरिरहेका रवि जवाफ दिने ठाउँमा पुगेपछि अनेक प्रश्न सामना गर्ने ठाउँमा पुगेका छन्। तर रविसँग जवाफ भने देखिन्न। गृह प्रशासनले नतिजा निकाल्ने विषयमा खास कदम चाल्न सकेको देखिन्न। अपराध आरोप लागेकाहरू पक्राउ पर्न नसक्नु र भरिया स्तरका मानिस पक्राउ पर्नुले पनि प्रश्न स्वाभाविक बनेको छ। गृह प्रशासनको प्रश्न। गृह प्रशासनले सुरक्षा व्यवस्था गर्न नसकेको विषयमा समेत प्रश्न उठेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीले गृहमन्त्रीले आग्रह पूर्वाग्रह पालेको त होइन भन्दै प्रश्न गरे।
अहिलेको बढुवाहरूमा तपाईँले चाहिँ नियम मिचेर या सिनियरबाट नगरिकन जुनियरबाट आएको छ, त्यसको बारेमा पनि यसको समीक्षा गर्नुपर्ने हुन्छ। एउटा उदाहरणको लागि, हुन त मुद्दाको कुरा पनि उठिराखेको हुन्छ, म उदाहरण मात्रै भन्न खोजेको, धेरै वर्ष एसपी भएको यही मर्यादा परेको यही विमल बस्नेत हुनुहुन्छ, एसपी हुनुहुन्छ, सिनियर। उहाँको बारेमा मैले पटक पटक भन्दा उहाँको मुद्दा लागेको छ, यस्तो मुद्दा धेरै लागेको, उहाँले जितेको पनि हुनुहुन्छ, तर पनि उहाँले अहिलेसम्म बढुवा पाउनु भएको छैन भन्दा आग्रह र पूर्वाग्रह कति हुन्छ?
उसो त प्रहरीमा चेन अफ कमान्ड भत्काएको आरोप समेत लामिछानेमाथि लागिरहेको छ।
66 जना सिडिओ र के अरे सहायक सिडिओहरू परिवर्तन भएको छ। यो 3 महिना 100 दिनभित्र यत्रो परिवर्तनको आवश्यकता किन पर्यो? जबकि प्रहरी नियमावलीमा स्पष्ट रूपबाट एक वर्षसम्म चाहिँ नि उसलाई विशेष परिस्थिति र उसको काममा खोट देखाए परिवर्तन गर्न सकिन्छ, नभए एक वर्षभित्र परिवर्तन गर्नुहुन्न भन्ने नै छ। यसरी यो जुन ढङ्गको अहिले सरुवा आतङ्क नै र आतङ्क मात्रै होइन, प्रहरीभित्र चेन अफ कमान्ड र प्रशासनलाई एउटा लाचार र निरीह छाया बनाउने खालको जुन काम गरिएको छ त्यो गृहमन्त्री चाहिँ तपाईँबाट आशा गरिएको होइन।
पछिल्लो समय सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि यसको आलोचना भइरहेको छ भने सर्वोच्चमा मुद्दा समेत परेको छ। तराई क्षेत्रमा गोली प्रहार घटना समेत बढिरहेका छन्। सुरक्षा व्यवस्था कायम गर्नुपर्ने गृह प्रशासनले के गरिराखेको छ भन्दै प्रश्न उठ्ने क्रम रोकिन सकेको छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको आलोचना र प्रशंसा दुवै छ। शिक्षकलाई राजनीतिबाटै टाढा राख्ने प्रयास पूर्णतया सफल नभए पनि यो अठोट भने कायमै राखेकी छन् मन्त्री श्रेष्ठले। मंगलबार आफ्नो कार्यकालको 100 दिनको प्रगति सुनाउँदै गर्दा पनि मन्त्री श्रेष्ठले राजनीतिक दल त्यागेका शिक्षकको तथ्याङ्क प्रस्तुत गरिन्। शिक्षाको नीतिगत सुधारबारे संसदीय समितिमा चर्का कुरा गरे पनि मन्त्री बनेपछि उल्लेखित काम गर्न भने सकेकी छैनन्। एक रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको सबैभन्दा बढी जोड शिक्षकलाई राजनीतिक दलबाट टाढा राख्ने छ। त्यसैले 100 दिनको आफ्नो उपलब्धिबारे प्रगति सुनाउँदा पनि यो विषय छुटाएकी छैनन्। विश्वविद्यालयहरूमा राजनीतिक भागबण्डामा नियुक्ति प्रक्रियामा रोक लगाउने जस्तो केही सुधारोन्मुख काम गरेकी छन् उनले। तर 6 वर्षदेखि लुकाइएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन 2074 सार्वजनिक गरेर प्रतिवेदनले दोषी ठहराएका 43 जनालाई कारवाही गर्न भने मन्त्री सुमनाले सकेकी छैनन्। संसदमा थन्किएको विद्यालय शिक्षा विधेयक, उच्च शिक्षा प्राविधिक शिक्षा विधेयक पनि अघि बढ्न सकेको छैन। गत कार्तिक 27 गते जाजरकोट र रुकुम पश्चिममा भूकम्पका कारण क्षति पुगेका 531 विद्यालय पुनर्निर्माणमा पनि उनको चासो छैन। चालु आर्थिक वर्षको राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको रकम भूकम्प प्रभावित जिल्लामा खर्च गर्ने आफैले बनाएको योजनाबाट पनि उनी पछि हटिन्। सांसद हुँदा विद्यालय र कलेजको छात्रवृत्ति पारदर्शी हुनुपर्ने भन्दै चर्को आवाज उठाउने मन्त्री श्रेष्ठ विदेशी विश्वविद्यालयका कार्यक्रम सञ्चालन गर्ने कलेजको छात्रवृत्ति व्यवस्थित गर्न सकेकी छैनन्। तर राजनीतिक दल आबद्ध शिक्षकहरूलाई दल त्याग्न गरिएको निर्देशन अनुसार हालसम्म 825 जना शिक्षकले दल त्याग गरेको भन्दै त्यसलाई ठूलो उपलब्धिका रूपमा लिएकी छन्।
मेरो अन्तिम साससम्म मैले नछोड्ने एजेन्डा हो यो। अहिलेसम्म के कतिको प्रगति भएको छ यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के यो प्रगति चित्त बुझ्दो छ? पटक्कै छैन, यो चित्त बुझेको छैन। तर यो सुरुवात हो र यो गर्नुपर्ने काममा छ। यो काम गर्नको लागि सबैजनाले सहयोग गर्नुभयो भने यो एक्सपिडाइटेड वेमा हुन्छ। यो गर्नुपर्ने काम यो एउटा एन्टिटीको मात्रै हो भन्यो भने चाहिँ नि यो गाह्रो हुन्छ।
सामुदायिक विद्यालयका शिक्षक सरुवा असहज र विद्यालय व्यवस्थापन समितिको अधिकार कटौती गरेको भन्दै आलोचना भइरहेका बेला शिक्षक सरुवा सम्बन्धी निर्देशिकाको बचाउ गरेकी छन्। राजनीतिक पहुँचको आधारमा मात्रै हुने शिक्षक सरुवालाई व्यवस्थित गर्न निर्देशिका जारी गरिएको भन्दै उनले स्पष्टीकरण दिएकी हुन्। तर निर्देशिका संघीयताको मर्म, अभिभावक र विद्यालय व्यवस्थापन समितिको अधिकार तथा आम शिक्षकको हित विपरीत रहेको भन्दै विरोध भइरहेको छ। गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका संघले निर्देशिका खारेजीको माग गर्दै स्थानीय तहहरूलाई आआफ्नो शिक्षा ऐन अनुसार काम गर्न आह्वान गरिसकेका छन्। शिक्षक सरुवामा राजनीतिक पहुँच भएको व्यक्तिको मात्रै पहुँच भएको गुनासो आएपछि लामो समय सेवा गरेकालाई निर्देशिकाबाट प्राथमिकता तय गरिएको मन्त्री श्रेष्ठको भनाइ छ।
प्रब्लम स्टेटमेन्ट के आएको थियो भन्दाखेरि यो शिक्षक सरुवामा चाहिँ नि पहुँच भएको मान्छेहरूको मात्रै एक्सेस भयो, जो मान्छे राजनीतिमा लागेको छैन, पहुँच छैन, उसले त कहिले मिलाउन नसक्ने भएपछि what are the criterias, त्यो विद्यालयमा सबभन्दा लङ्गेस्ट सर्भिङ टिचर चाहिँ नि सबभन्दा फर्स्ट क्याटेगोरीमा उहाँको प्राथमिकता टप होस् भनेर त्यो प्रिडिक्टेबल पनि बनाइदिएको हो होइन। यो पहिलाको सिस्टमभन्दा फरक छ। अभियसली यसमा यो पहिलाको सिस्टम नै ठिक छ भनेर पनि आवाजहरू उठ्न सक्छ।
यद्यपि मन्त्री श्रेष्ठले शिक्षामा केही नीतिगत सुधार भने गर्न खोजेकी छन्। शिक्षकको काज फिर्ता, विद्यार्थी ड्रपआउटको विवरण यकिन गर्न राष्ट्रिय परिचय पत्रलाई विद्यार्थीसँग जोड्ने योजना र पुस्तकको पुनर्प्रयोग गर्ने योजना लगायतका नयाँ कामको थालनी पनि मन्त्री श्रेष्ठले गरेकी छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
पोखरा तालै तालको सहर हो। पोखराका हरेक तालले आफ्नै फरक विशेषता बोकेका छन्। यस्तै फरक विशेषता बोकेको ताल हो खास्टे ताल, जुन ताल कमल फूलको अध्ययन र अवलोकनका लागि उत्कृष्ट गन्तव्य मानिन्छ।
एक रिपोर्ट।
कबाट कमल भनेर कखरा सिकेका अधिकांशलाई साँच्चीकै कमलको फूल कस्तो हुन्छ थाहा नहुन सक्छ। ताल तलैयामा मात्रै पाइने कमलको फूल लोप हुने अवस्थामा छ। तर पोखरा महानगरपालिका 26 को खास्टे तालमा फुलेको कमलको फूलको संरक्षणमा स्थानीय जुटेका छन्। जेठ असार महिना कमल फूल फुल्ने महिना हो। खास्टे तालको एउटा भागलाई सेताम्य फुलेका कमलको फूलले ढकमक्क ढाकेको छ। कास्कीमा अन्य तालमा पनि कमल फूल फुल्ने गर्थे, तर अहिले लोप भइसकेका छन्। धार्मिक हिसाबले पनि कमलको फूल निकै महत्व छ। कमललाई भगवान ब्रह्माको नाभिबाट फुल्ने फूल भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। कमलको जरा, फूल र फल विभिन्न औषधि बनाउन समेत प्रयोग हुने गर्छ। त्यसैले कमलको फूल लोप हुन नदिन स्थानीय यसको संरक्षणमा जुटेका छन्।
यो तालमा एउटा ज्येष्ठी खासे तालबाराही भन्ने चाहिँ मन्दिर छन् र त्यहीँको पछाडि एउटा शिव पार्क र शिव मन्दिर पनि अहिले भर्खरै पोहोरदेखि हामीले निर्माण गरेर 3-4 वर्ष अगाडिदेखि हामीले सुरुवात गरेको अहिले मन्दिरको पनि शिव पार्कको पनि अहिले थापना भएको छ। र यिनै धार्मिक दृष्टिले होस् र यहाँको माछा कमलको फुल हेर्न पनि विभिन्न पर्यटकहरू यहाँ आउन् भन्ने हाम्रो उद्देश्य छ।
केही वर्ष अघिसम्म खास्टे ताल जालै जालले भरिएको र पानी समेत नदेखिने अवस्थामा थियो। जब स्थानीयहरूले ताल संरक्षणका लागि उपभोक्ता समिति नै गठन गरेर अघि बढे, तब खास्टे ताल विशाल बनेको छ र उत्तिकै सुन्दर पनि देखिन थालेको छ।
पहिला यो पानीको भागै देखिएको थिएन। अब हामीले 62-68 सालतिर एउटा यस्तै छलफल भयो हामी उपभोक्ता बसेर, र यो अब सबै ताल राम्रो भयो, यो ताललाई पनि केही गर्नुपर्छ भनेर यहीँका स्थानीय उपभोक्ताबाट एउटा समिति गठन गरियो र त्यो समितिलाई हामीले जिल्ला विकासमा दर्ता गरेर खास्टे ताल तथा न्युरेन ताल संरक्षण विकास समितिको नामले एउटा संस्था गठन गरेर हामीले अब झिनो तरिकाबाट भनौँ न, आफ्नो मौलिक तरिकाबाट हामीले यसको सरसफाइ गर्दै जाँदाखेरि अब विभिन्न सङ्घ संस्थाहरू पनि हामीसित जोडिन आउनुभयो।
380 रोपनी क्षेत्रफलमा फैलिएको खास्टे तालमा स्थानीयहरूले सहकारी गठन गरी 8 प्रकारका माछाको व्यावसायिक पालन गरिरहेको छ। तालमै ज्येष्ठी बाराहीको मन्दिर पनि छ, जसले यो तालको धार्मिक महत्व दर्शाउँछ। हरियो वन र ताल प्राधिकरणको सहयोगमा स्थानीयहरूले खास्टे तालले अहिलेको स्वरूप पाएको हो। तर यसको प्रचार तथा प्रवर्धनमा स्थानीय निकायदेखि सरकारवालाहरूको सहयोग नहुँदा पर्यटकको आवागमन हुन नसकेको ताल संरक्षण समितिका अध्यक्ष हरिप्रसाद अधिकारीको भनाइ छ।
कमलले र यो धार्मिक दृष्टिकोणले नै यसलाई पर्यटन र यहाँ विभिन्न किसिमका माछाहरू पनि हामीले पालन गरेका छौँ। 7-8 थरीका माछाहरू छन् यहाँ र यो माछाको पनि स्वाद लिन, कमलको फुल हेर्न र तालबाराही मन्दिर हेर्न, शिव पार्क हेर्न पनि धार्मिक र हरेक दृष्टिले पनि पर्यटक हिसाबले पनि यहाँको आउने वातावरण बनाउने हामी प्रयत्नशील छौँ। हाम्रो समुदाय र हाम्रो समिति र महानगर र वडाले पनि यसमा हामीलाई साथमा साथ दियो भने अझ राम्रो बनाउन सकिन्छ भन्ने हामीले आशा गरेका छौँ।
पोखराको फेवा, पेगनास र रूपाताल देश विदेशमा चर्चित छ। पोखराको ताल भन्ने बित्तिकै अधिकांशले यिनै तीनवटा ताललाई मात्रै सम्झिन्छन्। तर पोखरामा यी ताल मात्रै होइन, खास्टे जस्ता तालहरू पनि छन्। तर खास्टे जस्ता सुन्दर ताल अहिलेसम्म ओझेलमा छ। स्थानीय तहदेखि पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थाकै नजर नपुगेको ठाउँमा स्थानीयहरूले जे जस्तो पहल र विकास गरेका छन् त्यो भने काफी छ।
लोपोन्मुख अवस्थामा पुगेको कमलको फूल तर पोखरा महानगरपालिका वडा नम्बर 26 मा रहेको खास्टे तालमा भने स्थानीयहरूले संरक्षण गरेर राखेका छन्। सँगसँगै खास्टे ताल सिमसार क्षेत्र पनि हो। विभिन्न अध्ययनका लागि र पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण गन्तव्य हो खास्टे ताल। तर सम्बन्धित निकायको नजरमा भने यो ताल परेकै छैन। त्यसैले अथाह सम्भावना बोकेको खास्टे ताल र यी कमलका फूलहरू पर्यटकको पर्खाइमा बसिरहेका छन्। सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, पोखरा।
सरकारले पाठेघर खस्ने समस्या रोकथामका लागि निशुल्क परीक्षण तथा शल्यक्रिया गर्ने गरेको छ। तर अहिले पनि ग्रामीण भेगका महिलाहरू पाठेघर खस्ने समस्याबाट ग्रसित छन्। अझ महिलाहरू पाठेघर खस्ने समस्यालाई बाहिर ल्याउन लजाउने भएकाले समस्या समाधान हुन सकेको देखिन्न। एक रिपोर्ट।
उनी हुन् मुगु जिल्ला छायानाथ रारा नगरपालिका वडा नम्बर 10 की कोसेली बुढा। उनी 4 वर्षदेखि पाठेघर खस्ने समस्याबाट पीडित छिन्। तर उनले सरकारले निशुल्क प्रदान गर्दै आएको पाठेघर सम्बन्धी उपचार सेवा उपभोग गर्न पाएकी छैनन्।
ए अब उपचारको लागि सर हामीले अहिलेसम्म केही गरेका छैन कि अब सङ्घ संस्थाले पाठेघर सम्बन्धी जस्तै सहयोग गरेन, नगर्दाखेरि हामीले औषधि उपचार केही गर्न सकेका छैन। मलाई पाठेघर खसेको 4 वर्ष भइसक्यो। 4 वर्ष पछाडि हामीले औषधि भन्न गर्नु कारण एकैचोटि मात्रै गरेको हो। त्यसपछि हामीले अहिले औषधि उपचार केही गरेका छैन।
मुगु छायानाथकी कोसेली बुढा मात्र होइन, छायानाथ रारा नगरपालिकाका आङ खस्ने समस्याबाट ग्रसित धेरै महिलाले सरकारले प्रदान गर्दै आएको निशुल्क स्वास्थ्य उपचार सेवा पाउन सकेका छैनन्।
सानै उमेरमा गर्छन् तर खसेको तिनीहरूलाई महसुस हुन्छ, तर भुल्न सक्दैन, आर्थिक स्थितिको कमी हुन्छ, अब त्यही भएर।
आङ त्यसलाई खस्दछ। अब उनको आङ बदलिनु हुँदैन, परिपक्व हुँदैन होइन। उनको आङ परिपक्व नभए पाठेघर खस्ने भयो, बच्चा चना पाउँदा पायो भने पाठेघर खस्ने त भयो त।
कति छ तपाईँको गाउँतिर, कति खसेको छ, कतिजनाको जति छ अनुमान?
अब म हुन्न, धेरै जस्तो हुन्न। अब म फेरि अझै पनि खोजौँला। अहिले पनि मैले 5-6 दिन पछि लिएकै हुँ। अब म फेरि गाउँघर खोज्दै गर्छु। म अहिले डिलार पनि लिए ऊ हालेकै हुँ, तर डिलार पनि ल्याएँ हुँ। 5-6 दिन तल म लिएकै हुँ मैले।
सरकारले पाठेघर खस्ने समस्या नियन्त्रण गर्न पाठेघर आङ खस्ने समस्याको रोकथाम उपचार सम्बन्धी कार्यविधि निर्देशिका 2065 बनाएको छ, जसको परिच्छेद 2 मा सेवा सुविधा सम्बन्धी व्यवस्था गरेको छ, जसमा पाठेघर खस्ने समस्याको रोकथाम, उपचार र शल्यक्रियाका लागि देहाय बमोजिमको सेवा सुविधा प्रदान गरिने प्रष्ट लेखिएको छ। साथै शल्यक्रिया सेवाका लागि पेसड भई आएका वा आफै आएका सेवाग्राहीलाई स्वास्थ्य संस्था वा शिविरमा निशुल्क शल्यक्रिया, शल्यक्रियापछिको अनिवार्य फलोअप सेवा प्रदान गरिनुका साथै सेवाग्राही महिलालाई शल्यक्रियाका लागि स्वास्थ्य संस्था तथा शिविरसम्म आउँदा र घर फर्कँदा लाग्ने यातायात खर्च समेत सरकारले प्रदान गरेको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका अनुसार गत वर्ष प्रजनन स्वास्थ्य, आङ खस्ने समस्या पहिचान, उपचार लगायतका लागि भनेर स्थानीय तहमा 10 करोड 70 लाख बजेट पठाइएको थियो। साथै प्रदेश स्तरका लागि 90 लाख विनियोजन गरेको तथा जिल्ला स्वास्थ्य कार्यालयका लागि 7 करोड 78 लाख रकम छुट्याइएको थियो।
गत वर्ष चाहिँ नेपाल सरकारले पठाएको थियो, त्यसबाट हामीले झन्डै 83,000 महिलाहरूको परीक्षण गऱ्यौँ। 16,000 महिलाहरूमा हामीले चाहिँ आङ खस्ने समस्या छ भनेर पत्ता पनि लगायौँ होइन। र तिनीहरूमध्ये उहाँहरूमध्ये हामीले चाहिँ जस्तै 13% जतिलाई चाहिँ त्यो रिङ पेसरी राख्ने भन्छौँ हामी, त्यो राखेर उपचार गऱ्यौँ। झन्डै 2% जतिको चाहिँ हामीले शल्यक्रिया पनि गरेका छौँ। अनि यो कस्तो भयो भने जति पहिलादेखि विद्यमान यो समस्या भएका महिलाहरू छन् उहाँहरूलाई हामीले क्रमशः सम्बोधन गर्दै गएका छौँ। तर जो महिलामा यो समस्या छ, समुदायमा लुकेर बसिराख्नु भएको छ, लाजले अथवा अन्य कारणले आइराख्नु भएको छैन।
नेसनल लाइब्रेरी अफ मेडिसिनको तथ्याङ्क अनुसार नेपालमा करिब 6 लाख महिला आङ खस्ने समस्याबाट ग्रसित छन्, जसमा 1/3 महिलालाई शल्यक्रिया गर्न आवश्यक छ। सहरी क्षेत्रका महिलाको तुलनामा ग्रामीण भेगका महिलाहरू अहिले पनि प्रजनन स्वास्थ्यको विषयमा खुलेर कुरा गर्न लजाउँछन्, जसका कारण पनि पाठेघर खस्ने समस्या पहिचानमा समस्या एकतर्फ छँदैछ। अर्कोतर्फ पाठेघर खस्ने समस्या भएका महिला उपचारका लागि कहाँ कसरी जाने भन्ने जानकारी अभावमा तथा उपचार आवश्यक परेका स्थानमा सेवा नै नपुग्दा ग्रामीण क्षेत्रका महिलाले आङ खस्ने समस्या जस्तो कष्टकर स्वास्थ्य समस्या लिएर जीवन बिताउन बाध्य बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको सहयोगमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी वर्षको बजेटबारे संसदमा गलफती। आफ्नै बजेटले प्रधानमन्त्री प्रचण्ड सङ्कटमा, सत्ता गठबन्धन एमालेदेखि आफ्नै पार्टीका सांसदबाट आलोचना।
शीर्षक हेर्छु, विनियोजित रकम हेर्छु, छलाङ जसका हातमा डाडु पन्यौ त्यतैतिर हान्ने।
राप्रपा अध्यक्ष लिङ्देनले संसदको रोस्टरबाट च्याते भौतिक मन्त्रालयको बजेट पुस्तिका। सांसद साईबाट भौतिक मन्त्री महासेठलाई बजेट किताब फिर्ता।
यो कहाँको विभेद हो? के यो बजेट र यो पैसा कसैको बाउबाजेको सम्पत्ति बेचेर आएको हो?
सरकार बाहिर हुँदा आफैले उठाएका प्रश्न बन्यो गृहमन्त्री रविका लागि भारी। अपराध अनुसन्धानदेखि सुशासनमा प्रश्न, सिंह जस्तो मुटु भएको मान्छे किन सुतेको भन्दै कटाक्ष।
अरूलाई फिस्टाको मुटु भन्नुहुन्थ्यो, तपाईँ त सिंहको मुटु भएको मान्छे हो, के कारणले तपाईँ सुतिरहनु भएको छ अहिले?
भत्केका विद्यालय संरचना निर्माण भन्दा शिक्षकलाई राजनीतिक आबद्धता बाहिर ल्याएको भन्दै शिक्षा मन्त्री गदगद। संघीयताको मर्म विपरीत शिक्षक सरोहा कार्यविधिको बचाउ।
शिक्षक सरुवामा चाहिँ नि पहुँच भएको मान्छेहरूको मात्रै एक्सेस भयो, जो मान्छे राजनीतिमा लागेको छैन, पहुँच छैन।
र नेपालमा करिब 6 लाख महिला आङ खस्ने समस्याबाट ग्रसित, अधिकांश ग्रामीण भेगका महिलाहरू प्रभावित। सरकारले दिएको निशुल्क परीक्षण र शल्यक्रिया सेवा उपभोग गर्नबाट नै वञ्चित। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।